नेपाल क्रिकेट संघ क्यानले सन् 2025 सालको क्रिकेट क्यालेन्डर सार्वजनिक गरेको छ। यस वर्ष नेपाली पुरुष तथा महिला दुवै राष्ट्रिय टिम विभिन्न अन्तर्राष्ट्रिय प्रतियोगितामा व्यस्त रहनेछन्। आजको भिडियोमा हामी 2025मा नेपालले खेल्ने सम्पूर्ण प्रतियोगिताको जानकारी प्रस्तुत गर्दैछौँ। त्योभन्दा अगाडि हाम्रो च्यानल एएसके मिडिया हबलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। साथै यस्तै यस्तै विविध जानकारीका लागि हामीलाई फेसबुक तथा टिकटकमा पनि फलो गर्न सक्नुहुनेछ। नेपालको महिला क्रिकेट टिम अहिले युगान्डामा 4 देशीय सिरिज खेल्दैछ, जसमा युगान्डासहित नामिबिया र हङकङ पनि समावेश छन्। क्यानका सचिव तथा पूर्व कप्तान पारस खड्काका अनुसार महिला टिमलाई विशेष प्राथमिकता दिँदै खेलको स्तर वृद्धिमा ध्यान केन्द्रित गरिनेछ। अहिले युगान्डामा सिरिज खेलिरहेको नेपाली महिला टिमको यो वर्ष व्यस्त तालिका रहेको छ। युगान्डा सिरिजपछि अप्रिलमा यो महिला टिमले भुटान भ्रमण गर्नेछ भने मेमा थाइल्यान्डमा ICC women's T20 world कपको एसिया क्वालिफायर खेल्नेछ। जुन महिनामा थाइल्यान्डमै फेरि women's emerging team Asia cup खेल्नेछ। त्यसैगरी नेपाली महिला क्रिकेट टिमले 2025 अक्टोबरमा मलेसियामा त्रिकोणात्मक सिरिज खेल्नेछ, जसमा नेपाल, युएई र मलेसियाका महिला टिमहरूले सहभागिता जनाउनेछन्। त्यसैगरी डिसेम्बरमा नेपालमै 5 देशीय श्रृङ्खला आयोजना हुनेछ, जसमा नेपालसहित युएई, युगान्डा, नामिबिया र नेदरल्यान्ड्स रहने छन्। यसका साथै पहिलो पटक महिला 50 ओभर फर्म्याटको वुमन्स इलाइट कप पनि अक्टोबर महिनामा आयोजना गरिनेछ। नेपाली पुरुष क्रिकेट टिमले पनि 2025मा निकै व्यस्त तालिका पाएको छ। जुलाईमा श्रीलङ्कामा तयारी शिविर आयोजना हुनेछ, जुन ICC T20 world cup क्वालिफायरको तयारी स्वरूप हुनेछ। त्यसैगरी अगस्त र सेप्टेम्बरमा नेपालले भारत, अस्ट्रेलिया र युएई भ्रमण गर्नेछ। अक्टोबरमा नेपालले ओमानमा हुने ICC T20 world cup क्वालिफायरमा भाग लिनेछ। त्यसैगरी जुन महिनामा नेपालले स्कटल्यान्डमा हुने वर्ल्ड कप लिग 2 त्रिकोणीय सिरिजमा स्कटल्यान्डसँगै नेदरल्यान्डसँग खेल्नेछ। क्यानका सचिव तथा पूर्व कप्तान पारस खड्काका अनुसार नेपालको लक्ष्य भनेको T20 विश्वकपको छनौट पार गर्नु र वर्ल्ड कप लिग 2मा सकेसम्म धेरै अङ्क बटुल्नु रहेको छ। नेपालको पुरुष क्रिकेट टोली यो वर्ष विश्वकप छनौटका लागि तयारी गर्दैछ। क्यानका अनुसार टोलीले T20 world cup qualifier र वर्ल्ड कप लिग 2मा राम्रो प्रदर्शन गर्ने अपेक्षा राखेको छ। लिग 2मा नेपालको प्रदर्शन राम्रो हुन सकेको छैन। 8 देश सम्मिलित लिगमा नेपाल 7औं स्थानमा रहेको छ। नेपालको ओडिआई स्ट्याटस खतरामा परेको छ। तसर्थ नेपाललाई आगामी दिनमा सुधारीको प्रदर्शन गर्दै ओडिआई स्ट्याटस जोगाउने तथा T20 world कपमा तेस्रो पटक खेल्ने चुनौती छ। क्यानका अनुसार नेपाल क्रिकेट सङ्घले युवा प्रतिभा पहिचान गर्न नेसनल स्कुल च्याम्पियनसिप आयोजना गर्ने भएको छ, जुन एसईई परीक्षा सकेका विद्यार्थीहरूलाई लक्षित गरेर मे महिनामा आयोजना गरिनेछ। यसै विषयमा क्यानका सचिव तथा पूर्व कप्तान पारस खड्का भन्छन्, हामीले क्रिकेटको आधार मजबुत बनाउन ग्रासरुट स्तरमै लगानी गर्नुपर्छ। त्यसैले जिल्ला, प्रदेश र अन्य सरकारवालासँग सहकार्य गर्दैछौँ। यो वर्ष नेपाल प्रिमियर लिग सिजन 2 पनि आयोजना हुनेछ। यो प्रतियोगितामा जुन महिनामा खेलाडीहरूको रिलिज तथा रिटर्न प्रक्रिया हुनेछ। त्यसैगरी अगस्तमा नेपाल प्रिमियर लिगको दोस्रो संस्करणका लागि मिनी अक्सन हुनेछ। तर प्रतियोगिताको आधिकारिक मिति भने आइसिसीबाट स्वीकृति प्राप्त भएपछि मात्र सार्वजनिक हुनेछ। नेपाल प्रिमियर लिग नेपाली क्रिकेटका लागि एउटा ठूलो अवसर हो, जसले युवा खेलाडीलाई आफ्नो प्रतिभा देखाउने प्लेटफर्म प्रदान गर्दछ। क्यानको क्यालेन्डर अनुसार यो वर्ष नेपाली क्रिकेट टिमहरूका लागि अत्यन्तै व्यस्त रहनेछ। महिला टिमको अन्तर्राष्ट्रिय टुरदेखि पुरुष टिमको विश्वकप छनौटसम्मको यात्रा हुनेछ। साथै एनपिएलको दोस्रो संस्करण पनि आउँदैछ अनि क्यानले युवा क्रिकेटको प्रवर्धनमा विशेष ध्यान दिँदैछ, जसबाट नयाँ तथा प्रतिभाशाली खेलाडीहरूले मौका पाउन सक्छन्। के नेपालले आफ्नो ओडिआई स्ट्याटस जोगाउला अनि T20 world cup छनौट चरण पार गर्ला? आफ्नो विचार कमेन्टमा लेख्न नभुल्नुहोला। तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। मन परेमा एक लाइक तथा हाम्रो च्यानल एएसके मिडिया हबलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोला।
साथै यस्तै यस्तै विविध जानकारीका लागि हामीलाई फेसबुक तथा टिकटकमा पनि फलो गर्न सक्नुहुनेछ। भिडियो हेरिदिनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद।